यस कार्यक्रमको मुख्य प्रायोजक।
लक्की स्टोर प्राली, विश्वास तपाईँको, गुणस्तर हाम्रो। Marketed by Indreni advertising, media partner Artha र Byapar weekly, arthabyapar.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। गत भदौ 23 र 24 गते भएको जेन जी प्रदर्शन पश्चात समग्र नेपालको अर्थतन्त्र र नेपालको पर्यटन क्षेत्र पनि प्रभावित बन्न पुग्यो। विशेष गरी पर्यटन क्षेत्रका लागि सिजन मानिने शरद याममा नै जेन जी प्रदर्शन हुनुले नेपालको पर्यटन क्षेत्रमा केही मात्रामा बुकिङहरू रद्द हुने, होटलहरूका बुकिङहरू क्यान्सल हुने लगायतका विभिन्न परिस्थितिहरू देखा परे। तर पनि जेन जी आन्दोलन मत्थर भएसँगै पर्यटन क्षेत्र क्रमशः सुचारू हुँदै जान थालेको देखिन्छ। तर नेपालको पर्यटन क्षेत्रमा जेन जी प्रदर्शन पश्चात जे किसिमका प्रभावहरू पर्यो त्यसलाई चिर्नका निम्ति आगामी दिनमा नेपाल पर्यटन बोर्ड लगायत संस्थाहरूले विश्वव्यापी रूपमा सही ढङ्गले प्रचार प्रसार, प्रवर्धन र अन्तर्राष्ट्रिय नियोगहरूलाई परिचालन गर्न सकेको खण्डमा छिट्टै नेपालको पर्यटन क्षेत्रले पुनरुत्थानको यात्रामा अगाडि बढ्न सक्छ। नेपाल पर्यटन बोर्डले जेन जी प्रदर्शन पश्चात नेपालको पर्यटन क्षेत्रलाई के कसरी अगाडि बढाउने योजना बनाइराखेको छ त? यी र यस्तै विषयमा कुराकानी गर्न आज मैले नेपाल पर्यटन बोर्डका सञ्चालक समिति सदस्य ऋषिराम भण्डारीलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। Bhandari expedition operators association of नेपालका महासचिव समेत हुनुहुन्छ। आउनुहोस्, आजका मेरा अतिथि भण्डारीलाई कार्यक्रममा स्वागत गरौँ। ऋषिजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। नमस्कार।
मैले पृष्ठभूमिमा भने जस्तै गत भदौ 23 र 24 गते नेपालमा जे किसिमका घटनाहरू भए, एकजना नागरिकका रूपमा, एकजना व्यवसायीका रूपमा त्यो घटनालाई यहाँले फर्किएर हेर्दा कसरी हेर्नु भएको छ?
समग्र रूपमा हेर्दाखेरि लगभग नेपाल यस्तो देशमा रह्यो कि हरेक 5-5 वर्षमा नेपालको पर्यटन व्यवसायले कुनै न कुनै रूपमा क्षति बेहोरेको देखिन्छ। विगत 15 वर्षदेखि 2015 को भूकम्प, 2020-22 को कोभिड र यो अहिलेको 25 को जेन जी आन्दोलनले चाहिँ नेपालको पर्यटन व्यवसायलाई लयमा फर्काउन फेरि केही समय त्यसको होमवर्क गर्यो, क्रियाकार्य गर्यो, लयमा फर्कायो, फेरि एक खालको अवरोध आउने, फेरि त्यो लयमा फर्क्यो, फेरि अर्को खालको अवरोध आउने श्रृङ्खला जारी छ। यही श्रृङ्खलाले विशेष गरी अटमको सिजनको मुखमा जुन खालको राजनीति अस्थिरता देशमा पैदा गर्यो, यसले समग्र पर्यटन व्यवसायलाई पनि एउटा अप्ठ्यारो स्थितिमा पुर्यायो। हिजोका विगतका राजनीतिक गतिविधिहरू विभिन्न प्राकृतिक प्रकोपहरूमा चाहिँ मानिसले सहजै र सरल रूपमा लिएको थियो। इभन 10 वर्षे जनयुद्धमा पनि त्यति धेरै ठुलो पर्यटनमा गतिविधि कम त रहे तर अप्ठ्यारो परेको थिएन। तर पछिल्लो जेन जी आन्दोलनले जसरी हाम्रा होटलका संरचनाहरूमाथि जुन खालको आक्रमण भयो, यसले चाहिँ अलिकति पर्यटकहरू त्रसित बनाउने स्थिति रह्यो र यसले विश्वमा नेपालको पर्यटन चाहिँ पुरै सुरक्षित हो भन्ने अथवा नेपाल चाहिँ विश्वको सबभन्दा सुरक्षित पर्यटन गतिविधि गर्न सक्ने देश हो भन्ने ठाउँमा प्रश्न चिन्ह उत्पन्न गराउने विषयवस्तु।
यो घटनाले विशेष गरी यही सिजनलाई मात्रै असर गर्ने जस्तो देखिन्छ कि आगामी सिजनसम्म पनि यसको प्रभाव कायम रहला?
अब जसरी हाम्रो नेपाल सरकारले अहिले नयाँ प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेको छ, त्यो घोषणा गरेको दिनमा निर्वाचन हुने स्थिति रह्यो। राजनीतिक दलहरू चाहिँ जिम्मेवारी रूपमा प्रस्तुत भए। जेन जी लगायतको जो आन्दोलनमा आएको एउटा वर्ग थियो, त्यो वर्गले पनि देशलाई चाहिँ शान्ति तरिकाले अगाडि बढाउन पर्छ भन्ने महसुस गरेर सबै जिम्मेवारीपूर्वक प्रस्तुत हुँदाखेरि चाहिँ सहज रूपमा जाने देखिन्छ। नत्र भने यो झन् च्यालेन्जिङ छ। भनेको देशको राजनीतिले जुन मोड लिन्छ, नेपालको पर्यटन व्यवसायले नै त्यही मोड दिन्छ। यदि राजनीति शान्तितिर गयो र यसले चाहिँ फेरि स्थायित्वतिरै लग्यो भने चाहिँ पर्यटन व्यवसाय झन् फस्टाउने देखिन्छ। होइन यस्तै यस्तै अप्ठ्यारा स्थितिहरू फेरि आए, फेरि आन्दोलनहरू हुन थाले भने चाहिँ फेरि कहीँ न कहीँ पर्यटकले अहिलेका सामाजिक सञ्जाल विभिन्न सूचनाका प्रविधिहरूले गर्दा पनि पर्यटनका गतिविधिहरू घट्ने देखिन्छ। फेरि यो पर्यटन व्यवसाय यस्तो व्यवसाय पऱ्यो हेर्नुहोस्, हरेक गतिविधिहरू जहाँ विश्वको कुनै एउटा कुनामा एउटा जहाज नउड्दा पनि नेपालको पर्यटनमा असर गर्ने भन्न खोजेको यस्तो खालको हुँदो रहेछ। अब अस्ति मात्रै जमाइकामा एउटा हुदहुद जस्तो आयो, अब त्यसले समग्र नेपालको पर्यटनलाई पनि हिउँ पारेर हाम्रा 3-4 दिन त आन्तरिक कुनै पनि गतिविधिहरू गर्न नसक्ने स्थिति रह्यो हैन। अहिले पनि एउटा भुल्कानो इथियोपिया हो जस्तो लाग्छ म, हिजो अस्ति मात्रै गएकोले अहिले लगभग युरोप र एसियाको आकाश नै जहाज उडाउन असुरक्षित जस्तो भएर जहाजहरू घटाइरहेको स्थिति देखिन्छ। त्यो भएर यो पर्यटन गतिविधि चाहिँ अलि बढी सेन्सिटिभ भयो। कहीँ सामान्य एउटा गतिविधि अथवा घटना घटिदिँदा पनि यसले विश्वको पर्यटनमा, किनभने मान्छेको चलायमान त हवाई उडानबाटै हुने भएको भएर हवाई उडानलाई चाहिँ असर गर्दाखेरि फेरि पर्यटनलाई पनि असर गर्दो रहेछ।
यस वर्षको यो जो शरद ऋतुको सिजन भनौँ, लगभग हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ। समग्रमा यो आन्दोलनका कारणले कति प्रभावित बन्न पुग्यो र यो सिजनलाई हामीले कसरी समापन गर्दैछौँ?
अब नेपालको as a mountain adventure activities जसरी हामीले चाहिँ साहसिक पर्यटनको गतिविधि हिमाल आरोहणमा चाहिँ यसले खासै असर गरेन, किनकि हाम्रा आरोहणका गतिविधिहरू सुरु भइसकेका थिए। त्यो भएर हामीले भन्ने गर्छौँ हिमाल हरेक खालका प्राकृतिक अथवा चाहिँ राजनीतिक घटनाक्रमहरूबाट चाहिँ टाढा छ अथवा सुरक्षित छ भन्ने गरेका छौँ। हिमाल आरोहणमा चाहिँ गरेन पनि। हाम्रो गएको सिजनभन्दा यो सिजनमा हाम्रा जुन विशेष गरी हामीले आरोहण गराउने मनास्लु, आमाडब्लम, हिमलुङहरू हिमालहरूमा चाहिँ आरोहीको सङ्ख्याहरू वृद्धि भएर गएको छ र आरोहण पनि यो सिजन हाम्रो पुरै रूपमा सुरक्षित भएको छ। फेरि पनि पदयात्रा र विशेष गरी अलि एजेड जो 65-70 वर्ष काटेका विदेशीहरू जो विशेष गरी नेपालको कल्चर, ट्रेडिसन, हेरिटेज साइट्सहरू भिजिट गर्न आउने पर्यटकहरूको सङ्ख्या चाहिँ फेरि घटेकै हो।
ऋषिजी, तपाईँ विशेष गरी पर्वतारोहण सञ्चालक सङ्घको महासचिवका रूपमा पनि कार्यरत रहनु भएकोले नेपालमा थप हिमालहरू आरोहणका निम्ति खुल्ला गर्नुपर्छ भन्ने विषयमा तपाईँहरूले निरन्तर आवाज उठाइरहनु भएको जस्तो हामी पाउँछौँ। यस विषयमा खास ठोस प्रगति वा सरकारले यस विषयमा केही ध्यान दिएर प्रगति भएको अवस्था छ?
नेपाल सरकारले विशेष गरी यो वर्ष चाहिँ लगभग 90वटा जति हिमालहरू थप, हामीसँग योभन्दा पहिला चाहिँ 414वटा हिमाल आरोहणको लागि अनुमति थियो भने अहिले थप 90वटा जति हिमाल विशेष गरी पश्चिम भेगका हिमालहरू जोडेर चाहिँ आरोहणको लागि अनुमति जारी गर्ने गरेका छ। यसले चाहिँ हिमाल खोलेर मात्रै आरोहण बढ्ने होइन, जस्तै मानिसको चासो त्यो हिमाल चढ्दाको त्यसले जेनेरेट गर्ने उसको व्यक्तिगत आरोहणमा कतिको चाहिँ उसलाई चाहिँ प्रभाव पार्छ भन्ने पनि हुन्छ। र हाम्रो विशेष गरी आन्तरिक पर्यटनको लागि अहिले पनि हाम्रा दुर्गम भेगका हिमालहरूमा पुग्नलाई अप्ठ्यारो, नेपालको आरोहण चाहिँ अलिकति महँगो, विशेष गरी यी इन्सुरेन्सका विषयवस्तुहरूले गर्दाखेरि अहिले पनि त्यो तत्कालै त्यसरी बढेर जाने सम्भावना त छैन। त्यही पनि फेरि नेपालमा यत्रा 6000 मिटरभन्दा माथिका लगभग 1200-1500 हिमालहरू हुँदा पनि चाहिँ कम हिमाल खुल्नुभन्दा धेरै हिमाल खुले है अन्य हिमालहरू पनि आरोहण गर्न मिल्छ भन्दाखेरि अनक्लाइम पिकहरूमा चाहिँ आफूले आरोहण गरेर नयाँ नाम दिनलाई अथवा चाहिँ कुनै अनक्लाइम पिकको चाहिँ मैले ट्रेल चाहिँ ब्रोक गरेँ भन्ने हिसाबले चाहिँ आरोहीहरू आकर्षित हुनु त स्वाभाविक हो।
हो, यसमा थप हिमालहरू खुल्ला गर्दा आरोहणका निम्ति सरकारले त रोयल्टी बापतको रकम आर्जन नै गर्ने हो, तर यस विषयमा सरकारले ध्यान दिन नसक्नुका पछाडि वा सरकारले खुल्ला गर्न नचाहनुका पछाडि सुरक्षाको विषय, इन्सुरेन्सको विषय महत्त्वपूर्ण हो कि यसका पछाडि अन्य भूराजनीतिक लगायत वातावरणीय विषयहरू प्रमुख हुन्?
यस्तो छ, अब हामी त बारम्बार सुरुदेखि नै पर्यटन व्यवसायमा लाग्दा नै हामीले आवाज यही नै बुलन्द गर्ने गरेका छ कि नेपाल यदि विकास हुन्छ, नेपालमा चाहिँ समृद्धिको यात्रा तय गर्न सक्छ भने त्यो पर्यटन व्यवसाय हो। पर्यटन व्यवसाय बिना कुनै पनि व्यवसायले नेपाली अगाडि बढ्न सक्दैन। यत्रा ठुला उदयमान औद्योगिकरणमा प्रवेश गरेको चाइना, भारत र नेपाल एकैचोटि हिजोको पुरानो तरिकाले एउटा पेसाहरू व्यवसायहरू गर्दै आएको नेपाल औद्योगिक क्षेत्रमा प्रवेश गर्न पाएन र हामी एकैचोटि अहिले टेक्नोलोजीको युगमा प्रवेश गरेका छौँ। यसले चाहिँ राज्यलाई अगाडि बढाउँदैन। हामी त्यसो भएको हुनाले नेपाल बनाउन सक्ने र सम्भावना भएको भनेको पर्यटन गतिविधि हो। तर राज्यले कहिल्यै पनि कुनै पनि राजनीतिक दलकोमा भाषणमा चाहिँ एकदम आवाज भयो, पर्यटन ऊर्जा कृषि भनेर भयो, तर कहिल्यै पनि राज्यले यी निकायहरूलाई अथवा यिनलाई चाहिँ प्रायोरिटी दिएको देखिँदैन। जस्तै हामीले त सुरुबाट कम्तीमा पनि नेपालमा कक्षा 1बाटै पर्यटन जस्तो विषय पढाउनु पर्ने हुन्छ, कृषि जस्ता विषयहरू पढाउँ, ऊर्जा जस्ता विषयहरू पढाउँ भन्ने आवाज बुलन्द गरे पनि आजसम्म नेपाल सरकारले कुनै पनि विद्यालयको लागि चाहिने शिक्षा पर्यटन भनेर चाहिँ शब्दहरू कुनै पनि सरकार आए पनि त्यसलाई चाहिँ ध्यान दिएको देखिएन। एउटा त्यताबाट पनि हामीले अलिकति चाहिँ यो पर्यटनलाई चाहिँ किन राज्यले चाहिँ सोचेन भन्ने हामीलाई लाग्ने कुरो हो। अब दोस्रो कुरो चाहिँ नेपाल कसरी अगाडि बढ्छ त नि, यसरी अरू अरू विषयबाट त हामीले बढाउन सक्ने नै छैनौँ, किनभने हामीले कृषि लगभग 45-46 सालमा जब नेपालीहरूलाई चाहिँ विदेश जानको लागि खुल्ला गरियो अथवा मरुभूमि खुल्ला गरियो, त्यहाँबाट हाम्रा पहाडका हाम्रा समतल भूभागका खेतीजन्य जमिनहरू बाँझा रहे। हामी चाहिँ 44-45 सालमा विदेशबाट 5% मात्रै लुकी छिपी आयात गरेर 7% निर्यात गरेर बसेको कन्ट्री अहिले 64% आयमा गइसकेका छौँ। र हामीले जति रेमिटेन्सबाट देश हुर्क्यो अथवा देश बाँचिरहेको छ भन्ने हो भने हामीले विदेशमा भएर हाम्रा नेपालीले कमाएर पठाएको रेमिटेन्सले नपुगेर उल्टो हामीले चाहिँ लोन लिएर खान पर्ने छ भन्छन्। यता हाम्रो जमिन बाँझो रहने, उता हाम्रो अहिलेको युवा पुस्ता विदेशी नि, र जुन युवा अब जस्तै यहाँले अहिले पर्यो ल देश विकास गर्न पर्यो भने तपाईँ हामी जस्तो मान्छेहरू गैँची कोदालो लिएर चाहिँ बाटो खन्न निस्काउँला, तर हाम्रो छोराछोरी सन्तति पुस्तालाई हामी पठाउन चाहिँ चाहँदैनौँ भन्न खोजेको। नेपालको अहिले जुन यो 15-20 वर्ष को जुन ग्यापिङको ऊर्जा छ, मेन पावर छ, यसले नेपाल विकास गरेन भने जस्तै युरोप अमेरिकाले चाहिँ अफ्रिकनहरू ल्याएर चाहिँ आफ्नो देश विकास गरे, मिडल इस्टले चाहिँ एसियन कन्ट्रीहरू हामी जस्तो गरिब देशको मजदुरहरू लगेर विकास गरे। अब हामीले हामीभन्दा गरिब ठाउँको मजदुर त बाँकी नै छैन, सबभन्दा गरिब देश हामी नै हो भनेपछि हामी धनी मुलुकको मेन पावर ल्याएर चाहिँ विकास गर्न सक्दैनौँ। अर्को कुरो फेरि हाम्रोमा अहिले पनि हेर्नुहुन्छ भने जुन यो हामीले चाहिँ देशलाई बनाउनु पर्ने भन्छौँ, 60% मजदुर लगभग हाम्रो अहिलेको चाहिँ निर्माणको कार्यमा भारतबाट आएर काम गरिरहेछ भने चाहिँ हामीले पनि त्यो पनि हामीले काम गरिरहेको छैनौँ।
अन्य विभिन्न क्षेत्रमा पनि त्यही छ।
भनेपछि यो देश कसरी अगाडि बढ्छ भनेर चाहिँ नसोचिदिने र एउटा राज्यले चाहिँ नेपाल सरकारको नै पर्यटन भनेर जबसम्म प्राथमिकतामा पर्दैन र यसलाई चाहिँ राज्यले आफ्नो चाहिँ एउटै मात्र देश विकास गर्ने विषय चाहिँ पर्यटन हो भनेर चाहिँ राज्य अगाडि बढ्दैन तबसम्म यो सम्भव छैन।
हो, राज्य त यतिखेर अन्तरिम किसिमको सरकार छ, तपाईँहरूको मन्त्रालय भनौँ पर्यटन मन्त्रालय पनि मन्त्रीविहीन अवस्थामा छ। यो अवस्थामा नेपालको पर्यटन क्षेत्रलाई अगाडि बढाउने थप जिम्मेवारी नेपाल पर्यटन बोर्डको काँधमा आएको जस्तो देखिन्छ। बोर्डको अध्यक्षका हिसाबले पनि सचिवज्यू रहनुभएका हिसाबले र मन्त्रालयमा मन्त्री नभएको अवस्थामा बोर्डको भूमिका थप प्रभावकारी बनाउनु पर्ने हुनसक्छ। यतिखेर परिस्थिति सामान्यकरण भइसके पश्चात विदेशमा रहेका हाम्रा नियोगहरू लगायत नेपालमा रहेका विभिन्न देशका राजदूतहरूलाई बोलाएर नेपालको अवस्था सामान्यकरण भयो भन्नेतर्फ पर्यटन बोर्डले केही पहल गर्न खोजे जस्तो देखिन्छ। त्यो कति पर्याप्त छ वा तपाईँहरूले के गरिरहनु भएको छ?
नवीन सर, आजसम्म मलाई लाग्छ नेपाल पर्यटन बोर्ड सञ्चालक समिति मा जति निजी क्षेत्रका व्यवसायीहरू गए उहाँहरूले खुला रूपमा चाहिँ पर्यटन व्यवसायीहरूलाई पर्यटन बोर्डको भूमिकाको बारेमा चाहिँ प्रश्न पारिदिनु भएन भन्ने लाग्छ। नेपाल पर्यटन बोर्ड ऐन 2053बाट गठित हो। यो पर्यटन बोर्ड जब गठन भयो यसको ऐनले चाहिँ निजी क्षेत्रबाट गएका बोर्ड सदस्यको के परिकल्पना गरेको छ भने हरेक 4 वर्षमा नेपाल पर्यटन बोर्डमा सीईओ कार्यकारी प्रमुख रिक्त हुन्छ, त्यो सीईओलाई चाहिँ पदपूर्ति गर्ने काम। दोस्रो चाहिँ हरेक आर्थिक वर्ष असार मसान्तसम्ममा त्यहाँको स्रोत जे हुन्छ त्यो स्रोत व्यवस्थापन र बजेट तर्जुमा गर्ने एउटा चाहिँ जिम्मेवारी, र अर्को चाहिँ पर्यटन बोर्डको दैनिक कार्यहरू गर्ने सिलसिलामा यदि त्यहाँको कार्यकारी प्रमुखलाई कुनै बाधा अडचन आइपरेमा चाहिँ पर्यटन बोर्डले चाहिँ त्यसलाई चाहिँ कानुनी रूपमा सल्टाउने, र यदि पर्यटन बोर्डलाई त्यो अधिकार छैन भने पर्यटन मन्त्रालय हुँदै क्याबिनेटमा पठाउने बाहेक अन्य अधिकारको चाहिँ परिकल्पना गरेका छैन भन्ने।
ए भनेपछि समग्र देशको पर्यटन क्षेत्र वा पर्यटन बोर्डका आगामी दिनका कार्य सञ्चालन कसरी गर्ने भन्ने भिजन निर्माण गर्न पनि बोर्ड सञ्चालक समितिको कुनै एक किसिमले भन्दा अधिकार र हैसियत छैन।
अब तपाईँलाई प्रश्न भन्दा पर्यटन बोर्ड ऐनले त्यहाँभन्दा परिकल्पना गरेको छैन। कहीँ न कहीँ पर्यटन बोर्डले चाहिँ एउटा विज्ञको रूपमा मन्त्रालयलाई सुझाव दिन सक्नेछ त भनिएको छ। अब पर्यटन बोर्डको अध्यक्ष चाहिँ नेपाल सरकार संस्कृति तथा पर्यटन उद्योग मन्त्रालयको सचिव हुनुहुन्छ। अब उहाँले बैठक राखिदिए अगाडि बढ्ने हो। फेरि निजी क्षेत्रको मात्रै बहुमत पनि होइन, 11 जना बोर्ड सदस्यमा 5 जना चाहिँ सरकारी तर्फबाटै हुन्छ। जस्तै अहिले दुःखको कुरा भन्नुपर्छ, अहिलेको सचिवले यो वर्षको चाहिँ आर्थिक विनियोजन अथवा जुन चाहिँ बजेट ल्याउनु पर्ने थियो असार मसान्तमै ल्याउनलाई ठुलो सहयोग गर्नुभएको होइन। त्यो मैले त्यसको समितिको नेतृत्व पनि गर्ने भूमिका पाएको थिएँ, ठुलो सहयोग गर्नुभएको थियो। तर त्यसपछि पर्यटन बोर्डको विधान त नै हरेक 2 महिनामा एउटा बैठक बस्नुपर्ने भन्ने व्यवस्था छ। आज 2.5 महिना भइसक्यो, सचिवज्यूलाई बैठक राखिदिनु पर्यो। यी अप्ठ्याराहरू परे भन्दा पनि उहाँले बैठक राख्न चाहनु भएको देखिँदैन, नत्र
तपाईँको भनाइ सुन्दा हामी के अनुमान गर्न सक्छौँ भने तपाईँहरू जे जिम्मेवारीमा रहनु भएको छ बोर्ड सञ्चालक समिति सदस्यका रूपमा तपाईँहरू आफ्नै भूमिकाप्रति र बोर्डलाई आफूले अगाडि बढाउन चाहेको कार्यदिशामा वा दिशानिर्देश गर्न चाहेको विषयमा अगाडि बढाउन नसक्दा तपाईँहरू स्वयं असन्तुष्ट हुनुहुन्छ।
यस्तो छ, मैले भनिहालेँ अघि यहाँ हजुरलाई, पर्यटन बोर्डको सञ्चालक समिति जुन निजी क्षेत्रबाट त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ उहाँका तीनटा भूमिका छन्। त्यो भूमिका आजसम्म हामीले भूमिका विहीन हुन दिएका छैनौँ। ती निर्णयहरू भएका छन्, जस्तै हाम्रो आर्थिक बजेटका कुराहरू समयमा आएको छ हैन, हामीले गर्नुपर्ने सिओ नियुक्ति हो, सिओ गरेका छौँ। हामीले कानुनी अडचन बोर्डमा आयो भने त्यसलाई फुकाउने कुरो। तर त्यसमा चाहिँ के हुँदो रहेछ भने एकदम प्रष्ट भन्नुपर्ने चाहिँ यसको अध्यक्ष चाहिँ पर्यटन मन्त्रालयको सचिवज्यू हुने र उहाँले बैठक नराखिदिँदा अथवा चाहिँ उहाँले नचाहँदा कुनै पनि कामहरू अगाडि बढ्न नसक्ने स्थितिले गर्दाखेरि यही स्थितिमा पर्यटन बोर्डको अहिलेको जुन काम अथवा जुन काम कर्तव्य र अधिकार परिकल्पना गरिएको छ तिनै काम कर्तव्य र अधिकारका विषयभन्दा बाहिर जान त म सक्दिनँ। मलाई त एउटा जुन ऐनले दिशानिर्देश गरेको छ त्योभन्दा बाहिर गएर काम गर्न सक्ने स्थिति छैन भनेपछि त्यसमा पनि चाहिँ सचिवले चाहे अनुसार चाहिँ बैठक नराखिदिँदा चाहिँ अगाडि बढाउन सक्ने स्थिति चाहिँ छैन।
हामी सचिवज्यूको ठाउँमा बसेर अनुमान गरौँ न एकछिन। एकातिर पुराना राजनीतिक दलहरूको सरकारबाट बाहिरिएको अवस्था, जेनजी पक्षधरको सरकार बनेको अवस्थामा मन्त्रालयमा मन्त्री पनि नहुँदा सचिवज्यू थप किन एक किसिमले जोखिम उठाउने भन्ने हिसाबले उहाँ आज जे छ त्यही अवस्थामै चलिरहोस् भन्ने मनस्थितिमा हुनुभएको।
यहाँको बुझाइमा मेरो विचारमा समग्र पर्यटन व्यवसायीको बुझाइ पनि त्यही हो र हाम्रो बुझाइ पनि त्यही हो। जुन जेन जी आन्दोलन भइसके पछाडि चाहिँ एक खालले राजनीतिविहीन जुन सरकारको परिकल्पना गरियो अथवा अगाडि बढिरहेको छ, त्यसपछि कर्मचारीमा थप चाहिँ काम गर्ने मानसिकता अथवा उहाँहरूको काम गर्ने शैलीमा अझै गिरावट आएको कि भन्ने देखिन्छ। र पछिल्ला केही घटनाक्रमहरूले हिजो ब्युरोक्रेसीले निर्णय गर्दा पनि त्यहाँ चाहिँ राजनीति नेतृत्व उम्किने र ब्युरोक्रेसीका अथवा कर्मचारीहरू चाहिँ कारबाहीमा पर्ने हिसाबले पनि कर्मचारीले काम गर्दाखेरि चाहिँ अब्जस पाइने अथवा त्यसको चाहिँ त्यसका बढी टिप्पणीहरू हुने, तर काम नगर्दा स्वत चाहिँ माथि जान पाउने जुन व्यवस्था छ, अथवा यहाँलाई अझ खुलेर भन्दाखेरि कुनै शाखा अधिकृत छ भने भोलि उपसचिव हुनु छ, उपसचिवलाई सहसचिव हुनु छ, सचिवलाई मुख्य सचिव हुनु छ र मुख्य सचिवलाई भोलि फेरि रिटायर भएपछि कुनै आयोग खानुपर्छ, विवादित हुनुहुन्न भन्ने शैलीले जुन काम नगर्ने प्रवृत्ति हाबी छ, यो चाहिँ एकदम खराब हो। र फेरि यो हुनुको कारण कहीँ न कहीँ पोलिटिकल स्टेबलको कुरा आउँछ र हाम्रा राजनीति गर्ने पार्टीहरू अथवा देश चलाउँछु भन्ने पार्टीहरूले जसरी डोर्याउने हो त्यसरी नै जाने हो। त्यो भएर अहिलेको
कर्मचारीहरूमा चाहिँ जोखिम लिन नचाहने प्रवृत्ति पछिल्ला दिनमा थप बढेर गयो।
थप बढेर गएको छ। यो हरेक राज्यको एउटा मात्रै निकाय होइन। जस्तै यहाँले भन्दै गर्दा नेपालको पर्यटन बोर्डले त्यति धेरै काम गरेन कि भन्दै गर्दा, जस्तै अन्तर्राष्ट्रिय रूपमा जुन प्रचार प्रसार र प्रवर्धन अथवा मार्केटिङ गर्ने हो, पर्यटन बोर्डले आफ्ना गतिविधिहरू त कुनै पनि रोकेको छैन, स्वत रूपमा हामीले अगाडि बढी नै रहेछौँ। जस्तै लामो समयदेखि टिम्स कार्ड कार्यान्वयन हुन सकेका छैन, यसलाई कार्यान्वयन गराउनलाई सचिवले फुकाइदिनुपर्छ, त्यो बैठक बस्न सकिरहेको छैन। अर्को कुरा चाहिँ नेपालको पर्यटनमा एउटा खम्बाको रूपमा रहेको नेपाल माउन्टेनरिङ एसोसिएसनमा हिजो नेपालका ट्रेकिङ पिकहरू बेचे बापतका शुल्कहरू आएर उसको चाहिँ आफ्ना दैनिक कार्यक्रमहरू अगाडि बढ्थे। अहिले त्यो रकम चाहिँ विगत 2 वर्षदेखि उसले जे जति रोयल्टीहरू उठाउँछ सबै सरकारलाई बुझाउनु पर्ने, तर उसको खर्च चाहिँ सरकारले जिम्मा लिनुपर्नेमा सरकारले चाहिँ उसलाई 2 वर्षदेखि खर्च निकास गरेका छैन। अब यस्ता यस्ता विषयवस्तुहरू जुन पर्यटन बोर्डले सहजीकरण गरिदिनु पर्ने हो, अब त्यसमा पनि सहजीकरण गरिदिउँ भन्दाखेरि चाहिँ अहिले राजनीति नेतृत्वविहीन अवस्थामा चाहिँ काम गर्न झन जटिल अवस्था छ। जस्तै अहिले नेपाल पर्यटन बोर्ड भन्नाले अब नेपाल पर्यटन मन्त्रालयसँग सम्बन्धित र यसको मन्त्री स्वयं प्रधानमन्त्रीले नै यो मन्त्रालय लिएको र उहाँ चाहिँ राजनीति पार्टीभन्दा पनि एउटा स्वतन्त्र व्यक्तित्व भएर आउनुभएको हिसाबले पनि आजसम्म पर्यटन बोर्डले र पर्यटन व्यवसायीले चाहेर पनि त्यसको प्रधानमन्त्री भेट्न पाउनु भएको छैन। यदि हाम्रा राजनीतिक पार्टीका कुनै प्रधानमन्त्री हुनुहुन्थ्यो भने यो बेलासम्म हामी 3-4 चोटि भेट्न पाउँथ्यौँ। भनिसकेपछि त मन्त्रीविहीन अवस्थामा चाहिँ मन्त्रालय चलाउन झन् गाह्रो छ र जनताका कामहरू, हुनुपर्ने व्यवसायीका कामहरू, विभिन्न सङ्घ संस्थाका कामहरू, कुनै पनि कामहरू चाहिँ अगाडि बढेका चाहिँ छैनन्।
ऋषिजी, तपाईँ एकजना स्थापित र सफल पर्यटन व्यवसायी पनि भएका हिसाबले आजका दिनमा आगामी सिजनका निम्ति आउने बुकिङहरूको सन्दर्भमा थप सुधार भएको अवस्था वा विगतको विद्रोह वा आन्दोलनले प्रभाव पार्न छोडिसकेको जस्तो अवस्था छ वा यथार्थ के छ र यसबाट जे समस्या उत्पन्न भएका छन् विश्व बजारमा त्यसलाई चिर्ने ढङ्गले तपाईँ व्यवसायका नाताले, व्यावसायिक सङ्घ संस्थाका नाताले वा हामीले भर्खर उल्लेख गरेको नेपाल पर्यटन बोर्डको सञ्चालक समिति सदस्यका नाताले पनि हाम्रा भूमिकाहरू अब कसरी विश्व बजारमा लैजानुपर्छ?
यस्तो छ, नेपाल पर्यटन बोर्डले आफ्ना कुनै पनि गतिविधिहरू रोकेको छैन। जस्तै पर्यटन बोर्ड नेपालको आन्तरिक तथा बाह्य रूपमा विशेष गरी प्रचार प्रसार र प्रवर्धनको लागि गठित एउटा संस्था हो। हामीले चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा जब हामी त्यहाँ गयौँ, हिजो केही समय यो खरिदेनका समस्याहरू थिए। नेपाललाई विकास गर्नलाई अथवा नेपाल अगाडि नबढोस् भन्नलाई विदेशी एनजिओ आइएनजिओले ल्याएका खरिदेनहरू नेपाल सरकारका हरेक निकायहरूमा लागू छन्। यो दुःखद हो। ठिक छ, यसले चाहिँ कहीँ कतै अनियमितता भए रोक्ला, केही समय त पहल गर्न सक्ला, तर अनियमितता मात्रै रोक्दा विकास रोकिन्छ कि रोकिन्न भनेर बुझ्न जरुरी छ। र राज्यका हरेक निकायहरू छन्, यसलाई चाहिँ सही काम गरेका छै छैन, सदुपयोग छै छैन भनेर नेपाल पर्यटन बोर्डमा पनि जबरजस्त जुन सार्वजनिक खरिदेन ल्याएर घुसाइयो, त्यसले लामो समयदेखि पर्यटन बोर्डले आफ्ना गतिविधिहरू अगाडि बढाउन सकेका थिएन। हिजो हामी गइसकेपछि सार्वजनिक खरिदेनका समस्याहरू सल्टायौँ, तर अहिले पनि पूर्ण रूपमा सल्टिएको अवस्था चाहिँ छैन।
मेरो प्रश्नको आशय चाहिँ विशेष गरी 23 र 24 पछिका घटनाका कारण उत्पन्न परिस्थिति र अब हामीले लिनुपर्ने बाटो चाहिँ कतापट्टि होला?
मैले त्यहीँनिर यहाँलाई जोडिरहेको थिएँ। त्यो हिसाबले चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा मार्केटिङ जुन अन्य विदेशी मुलुकहरूले चाहिँ जसरी अवलम्बन गरेका छन् त्यो दिशामा पर्यटन बोर्डले अगाडि बढाइ नै रहेछ। आफ्ना कार्यक्रमहरू कहीँ कतै रोकेका छैन। व्यवसायीहरू ठुलो धनराशि खर्च गरेर आफ्ना प्रचार प्रसार र प्रवर्धनका कामहरू व्यक्तिगत रूपमा र पर्यटन बोर्ड मार्फत पनि गरिराख्नु भएको छ। ठुलो ठुलो क्षति पर्यटन व्यवसाय भित्र भित्रियो। यो दुईटा कारणले भित्रियो। एउटा चाहिँ हाम्रा नेपालका राजनीति कर्मीहरू जुन सामाजिक काम गर्छु भनेर आउनु भएको छ, उहाँहरूको व्यवसायमा लगानी एउटा, त्यहाँबाट पनि उहाँको लगानी कहाँबाट आयो, उहाँहरूको आम्दानी के हो भन्ने जोखिम एउटा त्यहाँनिर भयो। अर्को चाहिँ फेरि के भयो भने व्यवसायमा स्थापित व्यवसायीहरू पनि पोलिटिसियनतिर जाने, त्यसले गर्दा पनि अलिकति पछिल्लो समय चाहिँ अलि बढी हाम्रा होटलहरू टार्गेटेड भए भन्ने चाहिँ लाग्छ आन्दोलनले। हो, यसले चाहिँ अलिकति असहज पार्ने हो कि भन्ने लाग्छ। नतर मैले अघि नै भनिहालेँ, यदि यो अहिले हाम्रो चुनाव चाहिँ तोकिएको मितिमा हुन सक्यो अथवा राजनीतिक दलहरू चाहिँ भिडन्तमा लएनन्, जिम्मेवारी रूपमा प्रस्तुत भयो भने हाम्रो आगामी वसन्त ऋतु राम्रोसँग व्यवसाय चलेर जान्छ, हामी अगाडि जान्छौँ, व्यवसायीहरू सस्टेन हुन सक्छन्। नत्र अहिलेकै स्थितिमा हो भने व्यवसाय चाहिँ जोखिम छ। किन जोखिम छ भनेको छु भने नेपालमा लगभग लगभग अहिले 35 लाख पर्यटक अट्ने गरी अथवा वर्षमा 35 लाख पर्यटक धान्ने गरी हाम्रा चाहिँ होटलका इन्फ्रास्ट्रक्चरहरू बने, होटलहरू बने। तर अहिले हाम्रो अकुपेन्सी हेऱ्यो भने 33% भन्दा छैन, जहाँ कि समग्र होटल चल्नलाई नै 40% जति चाहिँ हाम्रो अकुपेन्सी हुनुपर्छ। अनि ब्याङ्कको इएमआईहरू चलाउनलाई 60% जति हुनुपर्छ, मुनाफा चलाउनलाई त्योभन्दा माथि जानुपर्छ भनेपछि हाम्रो टोटल समग्रमै नेपालको होटलको सेल्स जम्मा 33-34% छ भने चाहिँ हरेक होटल क्यालकुलेसन गर्दा घाटामा छ। त्यो भएर यत्रो ठुलो लगानी गर्यो पर्यटनले, विशेष गरी निजी क्षेत्रले, र अब हाम्रा ब्याङ्कहरूले लगानी गरेको 60% जति लगानी पर्यटनमा छ।
तपाईँले निकै महत्त्वपूर्ण विषय उल्लेख गर्नुभयो।
विशेष गरी व्यवसाय र राजनीति गर्ने मान्छेहरूका बीचमा एक किसिमको मिलोमतो जस्तो वा व्यवसायी राजनीतिमा र राजनीतिज्ञ व्यवसायमा भएका परिस्थितिले चाहिँ कता कता पर्यटन क्षेत्रलाई समस्या पार्छ कि भन्ने आकलन तपाईँले गर्नुभएको मैले बुझेँ। यसको अन्तरिका कारण र प्रभावहरू के हुन्?
यो त एकदम प्रष्टै देखिन्छ। हेर्नुहोस् है, हिजोको राजनीति गर्ने जुन मान्छेहरूमा जुन एथिक थियो, हिजो गाउँका जिम्माल मुखियाहरूले आफ्नो घरको अन्न खाएर आफ्नो घरको पैसा सिद्ध्याएर जुन सामाजिक काम गर्थे, त्यसरी सिर्जना भएको राजनीति आज चाहिँ नेपालको विकासलाई अवरोध गर्ने पनि राजनीति बन्न गयो। हिजो हाम्रा पोलिटिकल लिडरहरूले चाहिँ घुमाउरो तरिकाले पैसा कमाएर चाहिँ सुरुमा चाहिँ विदेशी या स्वदेशीसँग मिलेर हाम्रो शिक्षालाई सिद्ध्याए। जस्तै हाम्रो 35,000 भन्दा बढी स्कुलहरू अहिले सिद्धिएर 13-14 हजारमा झऱ्यो र सबै निजीकरण गरेर बोर्डिङ स्कुलको नाममा चाहिँ शिक्षालाई निजीकरण गरेर लगानी गरे। त्यसपछि लगानी गर्ने ठाउँ खोज्दा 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 व्यवसायीसँग मिलेर तपाईँको हस्पिटल जुन चाहिँ पुरा सरकारीकरण गर्नुपर्ने स्वास्थ्यलाई चाहिँ निजीकरण गरिएको छ। फेरि साम्यवादमा जान्छु भन्ने कुरा पनि सुनिन्छ, जहाँ कि निजीकरणलाई चाहिँ सार्वजनिक गरिनुपर्ने विषयवस्तुहरू चाहिँ निजीकरण गरिँदै गइएको छ। र पछिल्लो समय फेरि यही राजनीति नेतृत्व र कहीँ न कहीँ हामीले चाहिँ भन्नुपर्दाखेरि ब्युरोक्रेसीका पनि केही वर्गहरू चाहिँ पछिल्लो समय व्यवसायमा लगानी, उहाँहरूले काम गरेर खानुहुन्न भनेको चाहिँ होइन, तर फेरि पर्यटन व्यवसायमा आउनाले चाहिँ जुन पर्यटन व्यवसाय चाहिँ हाम्रो त एकदम मौलिक तरिकाले चलेको पर्यटन व्यवसाय हो। जस्तै एउटा प्रोपर्टीमा लगानी हुँदाखेरि हिजो 30% चाहिँ जमिनमा लगानी हुन्थ्यो र 70% चाहिँ त्यसको इन्फ्रास्ट्रक्चरमा लगानी हुन्थ्यो भने अहिले 70% चाहिँ त्यो प्रोपर्टीमा लगानी हुने र 30% मात्रै इन्फ्रास्ट्रक्चरमा लगानी हुने स्थिति र जुन महँगो पर्यटन चाहिँ नेपालमा लगानी भएको छ, यो चाहिँ जोखिमको विषय भनेको हो मैले। र सम्भावनाका खेलहरू त मैले भनिहालेँ, कहीँ न कहीँ हामीले नेपालमा जहाज नथप्दासम्म नेपाल सरकारले चाहिँ पर्यटनलाई चाहिँ एउटा मुख्य उद्योगको रूपमा अगाडि समातेर चाहिँ नलाँदासम्म पर्यटनलाई चाहिँ गाह्रो छ। अहिले पनि निजी क्षेत्रले ठुलो जोखिम छ र अब अहिलेको आँकडाभन्दा पनि अब हामीले कम्तीमा पनि 10 वर्ष 15 वर्षपछि हेऱ्यो भने नेपाल टाट पल्टिनेवाला छ पर्यटनकै कारणले। किन यो टाट पल्टिँदैछ भन्दा पोखरा र भैरवाको त्यत्रो एयरपोर्ट लगानी गरेर बनाइयो, तर त्यहाँ जहाजहरू उडाउन दिइँदैन, त्यहाँ जहाजहरू उड्न सकेका छैन। अब दोस्रो कुरो चाहिँ त्यहाँ एयरपोर्ट बनेको हिसाबले निजी क्षेत्रले ठुलो लगानी गर्यो, चितवनमा, पोखरामा, लुम्बिनीमा लगानी गर्यो। अहिले त्यहाँका व्यवसायीहरूले ब्याङ्कको किस्तासम्म तिर्न सक्ने स्थिति छैन, आफ्ना कामदारहरूलाई चाहिँ तलबसम्म तिर्न सक्ने स्थिति छैन। यो राजनीति दलहरूले अथवा राजनीति गर्ने राजनीतिक कर्मीहरूले व्यवसायको यो पीडा कहिले उहाँहरूले महसुस गर्नु भएन। यो पीडाले गर्दाखेरि चाहिँ व्यवसायहरू के हुन्छ, ढिलो चाँडो व्यवसायले हात ठड्याउने हो। हात ठड्याउने भनेको त्यो लगानी त कहाँको हो, ब्याङ्कको हो, राज्यकै पैसा हो। भनेपछि सुरुमा व्यवसाय डुब्छ, व्यवसाय डुबेपछि को डुब्छ, ब्याङ्क डुब्छ। ब्याङ्क डुब्ने भनेको कालान्तरमा डुब्नेको हो, राज्य हो। यो चाहिँ राज्य डुबेपछि हामी पनि हुँदैन रहेछौँ भन्ने चाहिँ राजनीतिक दलहरूले अस्तिको जेन जी आन्दोलनले चाहिँ उहाँहरूको चेतना खुल्नुपर्ने हो, हामीलाई त्यस्तो लाग्छ। तर हामी नेपालीहरू यस्तो भयौँ कि हामी परिवर्तनै हुन चाहँदैनौँ, हामी यथास्थितिमा रहन चाहन्छौँ र कुन राष्ट्रप्रेमी अथवा राष्ट्रिय भाव भएको मान्छेहरू नेपालमा घट्दै गएको स्थिति चाहिँ देखिन्छ।
ऋषिजी, विशेष गरी आजको कार्यक्रममा हामीले भदौ 23 र 24बाट पर्यटन क्षेत्रमा परेका प्रभाव र आगामी दिनमा नेपालको पर्यटन क्षेत्रले लिनुपर्ने बाटोका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यहाँले उल्लेख गर्नुभए जस्तै कतिपय सरकारी नीति निर्माण र योजनाका कारण निजी क्षेत्र मर्माहत हुने र पीडित हुने अवस्था विगतमा देखियो। अबका दिनमा सरकारले पनि सही योजना ल्याएर निजी क्षेत्रलाई पनि ती योजनाहरूमा समाहित गरेर अगाडि बढ्ने दिशातर्फ उचित ध्यान पुर्याउन सकोस्, हामी यही अपेक्षा गरौँ। नेपालको पर्यटन क्षेत्रको उज्जवल भविष्यको कामना गरौँ। यहाँको महत्त्वपूर्ण विचार र समय हामीलाई दिनुभयो, हार्दिक धन्यवाद।
मलाई पनि तपाईँको यो समिति बहसमा बोलाएर जुन नेपाल पर्यटन बोर्डका गतिविधिहरूको बारेमा, नेपालको पर्वतीय पर्यटनको बारेमा र समग्र देशको परिस्थितिको बारेमा मेरा आफ्ना बुझाइहरू अथवा मेरा आफ्ना भावहरू जुन प्रकट गर्ने एउटा अवसर दिनुभयो, यहाँप्रति र यहाँको टेलिभिजनप्रति पनि म आभार व्यक्त गर्दछु। धन्यवाद।
हस्, नमस्ते।